आदरणीय फेसबुकमा जोडिनुभएका मित्रहरू, यति बेला म रत्ननगरको सौरा चोकमा रहेको छु। यति बेला यहाँ नेकपा सम्बद्ध जनवर्गीय सङ्गठनहरूको आयोजनामा संसद विघटनको प्रतिगामी सिफारिस खारेज गर भनेर सार्वभौम संसद विघटनको विरुद्ध आयोजित कोणसभा कार्यक्रममा यति बेला म रहिरहेको छु। र यो सौरा चोक कामना सेवा विकास बैङ्क अगाडि, हिमचुली स्विट हाउस अगाडि सौरा चोकको दृश्य हो। अबको केही क्षणमा नै यहाँ नेकपा सम्बद्ध नेताहरूको सम्बोधन रहनेछ। कार्यक्रमको तयारी चल्दैछ। प्राविधिक पाटोहरू यहाँ मिलाउने काम भइरहेको छ यति बेला। समाचारबाट प्राप्त जानकारी भएअनुसार आज 3 बजे देशका प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ देशवासीको नाममा सम्बोधन गर्ने उता तयारी चलिरहँदा हाम्रो आफ्नो ठाउँमा रत्ननगरमा यति बेला कोटसभा कार्यक्रम आयोजना भइरहेको छ। गुड।
यहाँ उपस्थित सम्पूर्ण आदरणीय कमरेडहरूलाई लाल सलाम गर्न चाहन्छु, क्रान्तिकारी अभिवादन। उपस्थित सम्पूर्ण आदरणीय कमरेडहरूको ध्यानाकर्षण गराउन चाहन्छु। हामी एकदमै यो संवेदनशील घडीमा छौँ। नेपाली जनताले एकदमै बहुमत दिएर नेपाल कम्युनिस्ट पार्टीलाई करिब 2/3 नजिक पुर्याएको थियो। तर नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष कमरेड केपी ओलीले सत्तालाई दुरुपयोग गरेर आफ्नो निजी स्वार्थको उपभोग मात्रै गरेर सत्तालाई चाहिँ एउटा रड्डीमै फाल्ने काम गरेका छन्। हामीले त्यसको विरोध स्वरूप चाहिँ यहाँ आदरणीय कमरेडहरूलाई जोडेका छौँ। उपस्थित सम्पूर्ण आदरणीय कमरेडहरूलाई फेरि पनि ध्यान आकर्षण गराउँदै हामी यहाँ युवा विद्यार्थी तमाम नेपाल कम्युनिस्ट पार्टीमा चाहिँ आस्था राख्ने सम्पूर्ण आदरणीय कमरेडहरूको उपस्थितिमा हामीले सौरा चोकमा एउटा विरोध कार्यक्रम राखेका छौँ। उपस्थित सम्पूर्ण कमरेडहरूलाई फेरि पनि क्रान्तिकारी लाल अभिवादन टक्र्याउन चाहन्छु। र यहाँ उपस्थित हामी माझमा उपस्थित नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य नागेन्द्र चौधरी, त्यसैगरी नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य हुनुहुन्छ रामचन्द्र शाह, सराना यादव, त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रदेश सचिवालय सदस्य तथा बागमती प्रदेशका माननीय कञ्चन खनाल, त्यसैगरी बागमती प्रदेश सभाका सदस्य हुनुहुन्छ कमरेड प्रकाश खनाल, त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी जिल्ला कमिटी सचिवालय सदस्य हुनुहुन्छ चितवन जिल्लाका, साथै रत्ननगर नगरका अध्यक्ष हुनुहुन्छ आदरणीय कमरेड केपी लामिछाने, त्यसैगरी यहाँ उपस्थित नेपाल कम्युनिस्ट पार्टी नेकपा जिल्ला समिति सचिवालय सदस्य दीपक शाही, त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी नेकपाका जिल्ला सदस्य साथै रत्ननगरका इन्चार्ज राजु अम्गाई सुबोध, नेपाल कम्युनिस्ट पार्टी नेकपाका जिल्ला कमिटी सदस्य साथै निर्वाचन क्षेत्र नम्बर 1 को चाहिँ प्रदेश समन्वय कमिटीको अध्यक्ष साथै जिल्ला कमिटी सदस्य आदरणीय कमरेड राजाराम रेग्मी, त्यसैगरी उपस्थित रत्ननगर नगर कमिटीका सचिव जिल्ला कमिटी सदस्य ओम लामिछाने, त्यसैगरी रत्ननगर नगर कमिटीका सह इन्चार्ज हुनुहुन्छ रामशरण कुँवर, त्यसैगरी अनुरासुका नेता हुनुहुन्छ सरोज तिमल सिन्हा, त्यसैगरी जिल्ला कमिटी सदस्य आदरणीय कमरेड केशव लामिछाने लगायत यहाँ उपस्थित सम्पूर्ण आदरणीय कमरेडहरू, जिल्ला कमिटीका सदस्य दुर्गा घिमिरे लगायत जिल्ला कमिटी सदस्यहरू, नगर कमिटी सदस्यहरू, वडा कमिटी लगायत तमाम पार्टीको विभिन्न तह र तब्कामा रहनुहुने सम्पूर्ण आदरणीय कमरेडहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथै युवा विद्यार्थीले राखेको यो कार्यक्रममा उपस्थित हुनुहुने नेपाल कम्युनिस्ट पार्टीलाई चाहिँ माया गर्नुहुने सम्पूर्ण आदरणीय कमरेडहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी एकदमै इतिहास बोकेको एउटा गौरवशाली पार्टीको रूपमा विकास भइरहेको थियो, समाजमा स्थापित भइरहेको थियो, नेपाली जनताको मन मनमा बस्न सफल भइरहेको थियो। तर यो बेलामा पार्टीको प्रतिष्ठालाई स्खलित गर्ने काम चाहिँ नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओलीले गरेका छन्। यो असंवैधानिक कदम चाहिँ चालेका छन्। संविधान अनुसार चाहिँ संसद विघटन गर्ने प्रक्रिया नहुँदा पनि आकस्मिक मन्त्री परिषदको बैठक बसेर आफ्नो यसम्यान बनाएर राष्ट्रपतिलाई चाहिँ घुमाएर अल्मल्याएर अनेक किसिमले तिक्रमहरू प्रयोग गरेर त्यहाँबाट राष्ट्रपतिको कार्यालयले त्यहाँबाट चाहिँ प्रवक्ताले चाहिँ निकालेर विज्ञप्ति निकालेर आगामी वैशाख 17 गते र 27 गते प्रतिनिधि सभाको दुई चरणमा गरेर निर्वाचन गर्नको लागि पनि निर्देशित गरेको हुनाले यो कुरा अहिले सर्वोच्चमा चाहिँ विचाराधीन अवस्थामा छ। तर सर्वोच्चमा हाम्रा कमान्डरहरू छैनन्, सर्वोच्चमा केपी ओलीका यसम्यानहरू छन्। सर्वोच्चलाई केपी ओलीले आफू अधीनस्थ राखेका छन्। त्यस कारणले गर्दाखेरि यो खराब कदमको विरुद्ध केपी ओलीलाई त अहिले हामीले कमरेड भन्न पनि लाज लाग्ने स्थिति आएको छ। कसरी भन्ने हामीले कमरेड? अहिले यस्तो स्थितिमा चाहिँ हामी यहाँ जुटिरहेको छौँ। सरकारलाई दबाब दिन त कसरी दिने, अब सरकारै छैन। तर पनि नेपाल कम्युनिस्ट पार्टीमा आस्था राख्ने तलदेखि माथिल्लो कमिटीका चाहिँ साथीहरूलाई हामीले दबाब दिनको लागि अझै पनि सर्वोच्चमा चाहिँ यो विचाराधीन अवस्थामा रहेको कुरालाई चाहिँ निस्तेज गरेर यो निर्णयलाई खारेज गरेर संसद विघटनको प्रक्रियालाई चाहिँ रद्द गरेर फेरि संसदलाई पुनर्गठन गर्ने गरी चाहिँ त्यहाँबाट केही प्रक्रिया अगाडि बढ्न सक्यो भने फेरि पनि सहमतिमै पार्टीका नेताहरू चाहिँ मिले भने फेरि पनि अर्को किसिमले चाहिँ सरकार गठन हुन सक्छ। तर केपी ओली चाहिँ प्रतिगमनको चाहिँ शिकार भएर दक्षिणपन्थीलाई चाहिँ प्राथमिकतामा राखेर उनले जे जस्तो कदम चाहिँ 3 वर्षमा चाहिँ गर्दै आएका थिए, साँच्चै जनतालाई अनुभूति हुने किसिमले चाहिँ उनले गरेको कुनै पनि काम छैन, कुनै पनि त्यस्तो किसिमको गतिविधि गरेनन्। तर आज नेपाली जनतालाई निराश गरेर उनले पार्टीको कार्यकर्तालाई नै विचलित गर्ने काम गरेका छन्। यसको हामी घोर आपत्ति चाहिँ जनाउँदै हामी घोर भर्त्सना पनि गर्न चाहन्छौँ। र आज यस कार्यक्रममा चाहिँ यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमाझ आफ्नो मन्तव्य राखिदिनु हुनुको लागि, यो आम भेलालाई, यो कोण सभालाई सम्बोधन गरिदिनु हुनुका लागि विद्यार्थी नेता कमरेड सरोज तिमल सिन्हालाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कमरेड सरोज तिमल सिन्हा। कमरेड सरोज तिमल सिन्हा हामी माझ हुनुहुन्न, उहाँ एकैछिन विशेष काम परेर जानुभएको छ। अब म फेरि पनि यहाँ मन्तव्यको क्रमलाई जोड्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी नेकपाका चितवन जिल्ला सचिवालय सदस्य साथै रत्ननगर नगर कमिटीका अध्यक्ष आदरणीय कमरेड केपी लामिछानेलाई आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक कमरेड सागर मिश्र। आदरणीय नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य नागेन्द्र चौधरी, त्यस्तै अन्य दुईजना रामचन्द्र शाह र सरला यादव, नेकपा बागमती प्रदेश कमिटीका सचिवालय सदस्य र बागमती प्रदेश सभाका माननीय सांसद आदरणीय कमरेड कञ्चन खनाल, बागमती प्रदेश कमिटीका सदस्य कमरेड प्रकाश खनाल, यो सांकेतिक विरोध कार्यक्रममा सहभागी पार्टी जिल्ला कमिटीका आदरणीय नेता साथीहरू र विद्यार्थी नेता साथीहरू, युवा साथीहरू र यो कोण सभा कार्यक्रममा सहभागी सम्पूर्ण जनसमुदायहरूमा म पार्टी नगर कमिटीको तर्फबाट र आफ्नो तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। आदरणीय कमरेडहरू, आदरणीय साथीहरू, हामी जनताले निर्वाचित गरेको संसदले 3 वर्षको समय बिताउन पाउँदा नपाउँदै आज हामीले यो दुखद परिस्थितिको सामना गर्नु पर्ला भन्ने हामीले कल्पना पनि गरेका थिएनौँ। नेपाली जनताले हाम्रो पार्टीलाई झन्डै झन्डै 2/3 मत दिनुभएको थियो र हामी जनमतको अधिकतम प्रयोग गरेर जनताको आर्थिक जीवनमा परिवर्तन ल्याउन चाहन्थ्यौँ, समाजवादको आधार निर्माण गर्न चाहन्थ्यौँ र नेपाली जनताको आर्थिक समृद्धि हासिल गर्न चाहन्थ्यौँ। तर पार्टीको सत्तालाई कमरेड केपी ओलीको व्यक्तिगत महत्वाकांक्षा र स्वार्थको कारणले आज हामी पुनः एकपटक सडक सङ्घर्षमा आउनुपर्ने परिस्थिति सृजना भएको छ। त्यति मात्र होइन, सार्वभौम संसद संविधान विपरीत विघटन गरेर जनमतको उपहास गर्ने काम भएको छ र नेपाली कम्युनिस्टहरूको शिर निहुर्याउने र नाक काट्ने काम हामी कम्युनिस्टहरूले शिर निहुर्याउनु पर्ने अवस्था सिर्जना भएको छ। कमरेड केपी ओलीको कारण जो अहिले प्रधानमन्त्री हुनुहुन्छ, तपाईँ हामीलाई थाहा छ, हिजो मात्रै सार्वभौम संसदको विघटन भएको छ। आज कोही नेपाली जनताले, यो देशका तमाम बुद्धिजीवी, अनेक पेसा वर्ग र तहका जनसमुदायहरू, यो देशका कोही नागरिकले पनि यो कदमलाई स्वाभाविक मान्न सकिने अवस्था छैन। र यस्तो अवस्थामा आफ्नै पार्टीको अध्यक्ष प्रधानमन्त्री हुँदाहुँदै पनि जब उहाँले पार्टीको घोषित नीति, पार्टीको कार्यक्रम, पार्टीको निर्देशनभन्दा बाहिर गएर जनमतको अवहेलना गर्ने, पार्टीलाई बदनाम गर्ने र नेपालको कम्युनिस्ट आन्दोलनलाई दक्षिणपन्थी विसर्जनवादी दिशामा पुर्याउने जुन किसिमको कुचेष्टा गर्नुभयो, यो हाम्रो निम्ति सह्य हुन सकेन। यसैको परिणामस्वरूप आज यहाँ स्वतस्फूर्त रूपमा कम्तीमा पनि युवा विद्यार्थीहरूको पहल कदमीमा यो सौराचोकमा कोणसभा कार्यक्रम आयोजना भएको छ। हामीलाई यो कुरा भन्नको निम्ति कुनै पनि अप्ठ्यारो छैन। हामी हाम्रो सैद्धान्तिक निष्ठा र इमान्दारितापूर्वक सरकारको सञ्चालन होस्, नेपाली जनताको आर्थिक समृद्धि हासिल गर्ने कार्यक्रममा सरकार लागोस् र पार्टीलाई एउटा विधि र पद्धतिको आधारमा सञ्चालन गर्न सकियोस् भन्ने मान्यता राख्छौँ। तर आफैले बोलाएको बैठकमा आफै नजाने, पार्टीको नीति र विधिको ठाडो उल्लङ्घन गर्ने र कम्युनिस्ट आचरणभन्दा बाहिर गएर सरकारको सञ्चालन गर्ने प्रधानमन्त्रीको रवैयाको कारण मात्र नभएर आज संसद विघटन गर्ने जुन एउटा दुःखद अवस्था सिर्जना भएको छ, यसको विरुद्धमा हामी आफै टाउकोमा चाहिँ तपाईँको कफन बाँधेर उत्रिनु पर्ने अवस्था सिर्जना भएको छ। र आज म यस्तो संसद विघटनको यो प्रतिगामी कदमको घोर निन्दा र भर्त्सना गर्न चाहन्छु र हामीले यो सङ्केत गर्न चाहन्छौँ, यो दबाब दिन चाहन्छौँ कि जुन ढङ्गले संसद विघटन भएको छ त्यो नेपाली जनताको जनमतको उपहास हो, नेपाली जनताले दिएको विश्वासमाथिको विश्वासघात हो र नेपालको कम्युनिस्ट आन्दोलनलाई विसर्जन गर्ने दक्षिणपन्थी चाहिँ दृष्टिकोण र विचार हो। यस्तो प्रवृत्तिका विचार र वाहकलाई सम्भव हुन्छ भने हामी नीति विधि र सडक आन्दोलनको माध्यमबाट करेक्सन गराउन चाहन्छौँ। त्यसैको प्रारम्भिक स्वरूपको रूपमा आज युवा विद्यार्थी साथीहरूले आयोजना गर्नुभएको यो कोणसभा कार्यक्रममा हामी उपस्थित भएका छौँ र म यहाँबाट भन्न चाहन्छु कि यो प्रतिगामी कदमलाई अविलम्ब सच्याइयोस्। भोलिका दिनमा हाम्रो पार्टीले आज पार्टी स्थायी कमिटीको बैठक बसिरहेको छ, भोलि केन्द्रीय कमिटीको बैठक बस्दैछ र नेपाल कम्युनिस्ट पार्टीले लिने कुनै पनि निर्णयलाई हामीले इमान्दारीपूर्वक कार्यान्वयन गर्ने गरी आगामी दिनमा पार्टीले जुन किसिमका कार्यक्रम अगाडि सार्छ त्यो कार्यक्रममा यहाँहरूको बिचमा ल्याउने प्रतिबद्धता व्यक्त गर्दै म आफ्नो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद, अभिवादन।
आफ्नो मन्तव्यको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी नेकपा चितवन जिल्ला सचिवालय सदस्य साथै रत्ननगर नगर कमिटीका अध्यक्ष हुनुहुन्छ केपी कमरेडलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु।
र म फेरि पनि यहाँ मन्तव्यको क्रमलाई जोडिदिनु हुनको लागि नेपाल कम्युनिस्ट पार्टी नेकपाका बागमती प्रदेश कमिटी सदस्य आदरणीय कमरेड प्रकाश खनाललाई हार्दिक अनुरोध गर्दछु। कमरेड प्रकाश खनाल।
यस विरोध कार्यक्रममा उपस्थित पार्टीका नेता कमरेडहरू र सम्पूर्ण उपस्थित पार्टीका कार्यकर्ताहरू र सम्पूर्ण उपस्थित जनहरूमा स्वीकार्नुहोस् पार्टीको तर्फबाट हार्दिक क्रान्तिकारी अभिवादन। कमरेडहरू र मित्रहरू, अहिले मैले धेरै लामो कुरा यहाँ गर्न गइराखेको छैन। तपाईँ हामी सबै सर्वविदितै छौँ। नेपालको राजनीतिक इतिहास अत्यन्तै अत्यन्तै सङ्कटपूर्ण घडीमा आएर उभिएको छ। नेपाली जनताले झन्डै आजभन्दा 3 वर्ष अगाडि दुई तिहाई बहुमतको नजिक नजिक पुर्याएर कम्युनिस्ट पार्टीलाई विश्वासका साथ सरकार सुम्पिएको थियो। अहिले 3 वर्षपछि फर्किएर हेर्दाखेरि आफैले आफैलाई धारियात लगाउनु पर्ने स्थितिमा ओलीको कदमले, ओलीको असंवैधानिक कदमले तपाईँ हामी सबैलाई ल्याइ पुर्याइदिएको छ। यसको अर्थ हामीले हामीलाई धिक्कारेर बस्ने होइन कि हामी बुझ्दछौँ कसले राम्रो गरिराखेको छ, कसले नराम्रो गरिराखेको छ, कसले ठिक गरिराखेको छ, कसले बेठिक गरिराखेको छ, कसले राष्ट्रियताको नाउँमा अराष्ट्रवादी कामहरू गरिराखेको छ र कसले राष्ट्रवादी कामहरू गरिराखेको छ, कसले नेपाल र नेपाली जनताको पक्षमा आवाजहरू बुलन्द गरिराखेको छ, कसले नेपाल र नेपाली जनताको विरुद्धमा आफ्ना कदमहरू चालिराखेको छ, को साँच्चीकै राष्ट्रवादी छ, को अराष्ट्रवादी छ, कसले राम्रो गरिराखेको छ र कसले नराम्रो गरिराखेको छ भन्ने कुरा अब घाम जत्तिकै छर्लङ्ग छ। हामीलाई यो पनि थाहा छ, तपाईँ हामी सबै यो कुराबाट सर्वविदितै छौँ कि अहिले हामीलाई कसैले भाषण गरेर भुल भुलैयामा पारेर कोही हामी भुल्नेवाला छैनौँ कि नेपाली जनता राजनीतिक आन्दोलनको एउटा प्रक्रियाबाट धेरै अगाडि बढिसकेको छ कि अहिले ओलीले एक ठाउँमा बसेर फलानो फलानोले मलाई यसो गरे उसो गरे र मलाई काम गर्न दिएनन्, त्यसले गर्दाखेरि मेरो एउटा अन्तिम बाध्यात्मक स्थिति हो भनेर यो राजनीतिक आन्दोलनबाट उम्किने उनलाई छुट र सुख छैन। किनकि यो लोकतान्त्रिक गणतन्त्र ल्याउनका निमित्त नेपाली जनताको रगत र पसिना बगेको छ। लाखौं लाख नेपाली जनताले सडकबाट रगत बगाएर गोली खाएर लिएर आएको एउटा लोकतान्त्रिक गणतन्त्र हो, नेपाली जनताको व्यवस्था हो। आजभन्दा झन्डै 20-22 वर्ष अगाडिदेखि नेपाली धरतीमा चर्केको माओवादी जनयुद्धको जगमा उभिएको 19 दिने जनआन्दोलनबाट प्राप्त लोकतान्त्रिक गणतन्त्र हो। के हो एउटा ओलीको बपौती होइन, ओलीको कुनै एउटा बिहेवा र ससुरालीले दिएको दाइजो होइन लोकतान्त्रिक गणतन्त्र। त्यसले गर्दाखेरि यो मञ्चबाट म पार्टीको तर्फबाट के खबरदारी गर्न चाहन्छु भने कि ओलीले र ओली जस्ता मान्छेहरूले लोकतान्त्रिक गणतन्त्रलाई सिद्ध्याएर कुनै ओलीतन्त्र हाबी हुन सक्दैन। यो देशमा हामीहरूले हिजो लडेको, रगत बगाएको नेपाली जनताको सपना र इच्छा र आकांक्षा भनेको ओलीतन्त्रको स्थापनाको कुरा होइन। हामीले लोकतान्त्रिक गणतन्त्रको जगबाट समाजवादको यात्रा गर्न चाहेका हौँ। लोकतान्त्रिक गणतन्त्रको जगबाट समाजवादको यात्रा तय गर्नका निमित्त नेपाली जनताले कम्युनिस्ट पार्टीलाई यो जनमत दिएको, यो जनमतलाई जसले धिक्कार्छ त्यो अनिवार्य रूपमा रक्षामा मिल्किनै पर्छ। खबरदार ओली, तिम्रो रक्षामा मिल्किने दिन आएको छ। नेपाली जनता जागौँ, सबै जागौँ, उठौँ र ओलीतन्त्रलाई बर्खास्त गरौँ। धन्यवाद, लाल सलाम।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धेरै धेरै धन्यवाद भन्न चाहन्छु बागमती प्रदेश कमिटीका सदस्य आदरणीय कमरेड प्रकाश खनाललाई। हो, ओली यो देशको लागि केही पनि होइन, केपी शर्मा ओली नेपालको लागि केही पनि होइन।
तर नेपालको संविधानको लागि, सँगै लोकतान्त्रिक गणतन्त्रात्मक शासकीय व्यवस्था ल्याउनको लागि लाखौं व्यक्तिहरूले आहुति दिएका छन्, हजारौंले बलिदानी गरेका छन्। यो लाखौं करोडौं नेपालीहरूको इच्छा र चाहनामाथि चाहिँ प्रहार हुने काम, इच्छा र भावनामाथि चाहिँ कुठाराघात गर्ने काम चाहिँ केपी शर्मा ओलीले गरेका छन्। नेपाली जनताले बुझेका छन्। केपी ओलीका पछि लागेर हिँड्ने मान्छेहरूलाई नेपाली जनताले बुझेका छन्। त्यस कारणले गर्दाखेरि यसको जवाब समयले दिनेछ। आज एउटा इतिहास बनाएका छन्। त्यो इतिहासमा केपी शर्मा ओली र उनी सम्बद्ध मान्छेहरू नजिर बनेर बसेका छन्, कालो धब्बा लगाएका छन्। त्यसै गरी म फेरि पनि मन्तव्यको क्रमलाई जोड्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी नेकपाको बागमती प्रदेश सचिवालय सदस्य आदरणीय कञ्चन खनाललाई आफ्नो मन्तव्य व्यक्त गरिदिनुको लागि म हार्दिक
परिवर्तनका संवाहक युवा विद्यार्थीहरूद्वारा आयोजित प्रतिगामी कदमको विरुद्धमा सङ्गठित भएर प्रतिरोध सङ्घर्षमा सहभागी भइरहनुभएका पार्टीका आदरणीय केन्द्रीय नेता, युवा विद्यार्थी साथीहरू, सम्पूर्ण प्रतिगामी कदमको विरुद्धमा एकताबद्ध सङ्घर्ष गर्न उपस्थित हुनुभएका सम्पूर्ण जनसमुदायमा स्वीकार्नुहोस् न्यानो अभिवादन। हिजो पुस 5 गतेको दिन नेपालको इतिहासमा फेरि एउटा कलङ्कको कालो धब्बा पोतिएको दिनको रूपबाट चित्रित भएको छ। त्यही कालो धब्बालाई मेटाउनको निमित्त तपाई हामी आज देशव्यापी रूपबाट सङ्घर्षको मैदानमा उत्रिएका छौँ। हजारौंको बलिदानीबाट प्राप्त नेपालको संविधानलाई ठाडो रूपबाट उल्लङ्घन गरिएको छ। संसद विघटनको प्रतिगामी कदमप्रति हामी सबैको घोर आपत्ति छ। यो संविधान सानो दुःखले प्राप्त भएको होइन। हजारौंको रगत लतपतिएको छ। हजारौं बालबालिका अभिभावक विहीन बनेका छन्। हजारौं आमा बुवाको काख रितिएको छ। हजारौं बाबु नानीहरू अभिभावक विहीन बनेका छन्। सबैले यो परिवर्तनभित्र आफ्नो सपना बोकेका थिए। नेपाली जनताले आफ्नो अमूल्य मतलाई नेकपाको नेतृत्वमा लोकतान्त्रिक गणतन्त्रको माध्यमबाट समाजवादको गन्तव्यतर्फ पुग्नको निमित्त आफ्नो अभिमत दिएका थिए। जनताबाट प्राप्त अभिमतलाई सही ढङ्गले कदर गर्न नसकेर आफूले जनताको माझमा गरेका बाचाहरूलाई, जनताको माझमा गरिएका घोषणापत्रहरूलाई कार्यान्वयन गर्न नसकेर आफ्नो असक्षमताको कारण र आफ्नो हटवादी बौलट्टी मानसिकताको कारण, अभिमानको कारण आज सिंह देशलाई जनताले चुनेर पठाएका जनप्रतिनिधिले बर्बादीको दिशातर्फ धकेल्न खोज्दैछन्। तपाईँ हामीलाई थाहा छ, इतिहासको वेगलाई एकाध पात्रले हत्केलाले छेक्छु भनेर छेक्यो भने त्यो छेक्न सकिँदैन। त्यो बेलले, जसले हत्केला लिएर बेललाई रोक्न खोज्छ, बेलसँगै बगाइदिन्छ, किनारा लगाइदिन्छ। बादशाहलाई घोडाबाट खसाल्ने वीर योद्धाहरू अझै पनि जीवित छन्। राष्ट्रियता र स्वाभिमानको निम्ति, अग्रगमनको निमित्त आवाज बुलन्द गर्ने नेपाली जनताहरूको शरीरमा अझै पनि रगत बगिरहेकै छ। आज तपाईँ हामी सबैले देखेका छौँ, यति ठुलो बलिदानीबाट नेपाली जनताले वर्षौं वर्षदेखि अन्याय, अत्याचार, शोषण, उत्पीडनमा परेका जनसमुदायले त्यहाँबाट मुक्त हुनको निम्ति 47 सालको संविधानले नेपाली जनताको हक अधिकारको सुनिश्चित गर्न सकेन भनेर त्यो संविधानभित्र भएको कमजोर कडीले यो देशमा विगतमा पनि प्रतिगमन नभएका होइनन्। प्रतिगमन भए, त्यस्तो खालको प्रतिगमन हुन नदिनको निम्ति संविधान सभा मार्फत जुन नयाँ संविधान बनेको छ, यो संविधानले दिएको अधिकारभन्दा बाहिर गएर, प्रक्रियाभन्दा बाहिर गएर यो संविधानको विघटन गर्ने दुष्प्रयास प्रधानमन्त्री केपी शर्मा ओलीबाट भयो, विद्यादेवी भण्डारीबाट भयो। उहाँहरूलाई इतिहासले कुनै पनि हालतमा माफी दिने छैन। यो कानुन विपरीत संवैधानिक अधिकार विपरीत उहाँहरू जानुभएको छ। यहाँ सुनिँदैछ, मलाई काम गर्न दिएन। काम गर्न नदिनुको बाध्यात्मक परिणाम हो यो भनिएको छ। कसले छेक्यो काम गर्नबाट रोक्यो? कसले रोक्यो? नेकपाले बनाएको प्रधानमन्त्री, जसलाई नेकपाले नै तपाईँले पुरै समय प्रधानमन्त्री भएर भूमिका निर्वाह गर्नुहोस् भनेर म्यान्डेट दिएको थियो। जनताको माझमा बाचा गरिएका कुनै पनि योजनाहरू, कुनै पनि कुरालाई सम्बोधन गर्न नसकिसकेपछि, असक्षमता भइसकेपछि, जनताबाट धुत्कारिएपछि, जनताबाट उठेका प्रश्नहरूलाई आफ्नो पार्टीभित्र त्यो प्रश्न उठ्दाखेरि प्रश्नको सामना गर्न नसकेर सच्ची नेता परिजाओस्, प्रश्नबाट भागेर आतंकित भएर, आखिर आतंकित मानसिकता कस्तो हुँदो रहेछ त भन्दा त्यो निरङ्कुशतातिर जाँदो रहेछ। जित्न सकेन जनमतलाई, गलामा पहिरेको मालालाई लतारेर आज फासिस्ट प्रतिगामी दिशातर्फ अहिले देशको प्रधानमन्त्री र राष्ट्रपति त्यो दिशातर्फ अगाडि बढ्नु भएको छ। यो कदमलाई हामी कदापि मान्ने छैनौँ। हामी घोर भर्सना गर्न चाहन्छौँ। आज अहिले भर्खरै पनि यो कदमको विरुद्धमा देशका सचेत नागरिकहरूले, मानव अधिकार कर्मीहरूले, सामाजिक अभियन्ताहरूले अहिले देशका विभिन्न ठाउँमा विरोधका कार्यक्रमहरू गरिरहँदाखेरि राजधानीको माइतीघर मण्डलमा, बालुवाटार लगायतका ठाउँमा आज विरोध सभा गरिरहँदाखेरि मानव अधिकार कर्मी टीका पहाडी लगायतलाई यो केपी ओलीको फासिस्ट सरकारले अहिले गिरफ्तार गरेको छ। उहाँहरूलाई अहिले नियन्त्रणमा लिएको छ। यो प्रतिगामी कदमको विरुद्धमा उठेको आवाजमाथि दमन गर्ने कायरतापूर्ण हरकतको म यस विरोध सभा कार्यक्रम मार्फत घोर भर्सना गर्न चाहन्छु। सुन्दैछु केही समयमा देशका प्रधानमन्त्री जो दक्षिणपन्थीको मतियार बन्नुभएको छ, उहाँले देशवासीको नाममा सम्बोधन गर्दै हुनुहुन्छ अरे, मलाई कामै गर्न नदिएर बाध्यकारी अवस्थामा मैले यो निर्णय लिनु पर्यो भनेर भन्दै हुनुहुन्छ अरे। कतिसम्मको लाचार मानसिकता, कतिसम्मको कायर मानसिकता, उहाँमा विवेक छैन, विवेक शून्य हुनुहुन्छ, देश र जनताको माया छैन। सधैँभरि उहाँ सङ्घीयताको विरुद्धमा आफूलाई उभ्याइरहनुहुन्थ्यो। जनताको जनमत र भेलले बाध्य भएर मात्र उहाँले त्यसलाई शब्दमा वकालत गर्नुभएको थियो। अन्तर्यमा जाँदाखेरि नेपालको यो संविधान उहाँलाई पचेकै थिएन। संविधानलाई सिद्ध्याउन, जलाउन उहाँ प्रयत्नशील हुनुहुन्छ। तर उहाँहरूलाई थाहा छैन, संविधानलाई जलाउने दुष्प्रयास स्वरूप उहाँले दन्काउन खोज्नु भएको ज्वालाले उहाँहरूलाई नै भस्मासुर बनाइदिनेछ, खरानी बनाइदिनेछ। इतिहास साक्षी छ। यहाँ तानाशाहीहरूलाई नेपाली जनताको बलिदानीपूर्ण सङ्घर्षले पछारेको छ। वर्षौंदेखि किला जमाएर बसेको शाह वंशलाई पनि नेपाली जनताको बलिदानको तागतले परास्त गरिदिएको छ। अहिले फेरि त्यही खालको सपना देखेर आफूलाई नयाँ महाराज र महारानी यदि कसैले ठानेको छ भने त्यो दिवा सपना मात्रै हुनेछ। आज सिङ्गो देश झुरमुराउनेछ। आज कोही व्यक्तिले असहिष्णुता प्रदर्शन गर्यो भन्दैमा व्यवस्था असफल हुन सक्दैन। आदरणीय महानुभावहरू, सहभागी सम्पूर्ण मित्रहरू, व्यवस्था असफल हुन सक्दैन। व्यक्ति कमजोर हुन सक्छ, भान्से खराब हुन सक्छ, तर खाना बनाउने प्रक्रिया त गलत हुँदैन। कोही भान्से फरक, भान्से असक्षम भएको यो बिन्दुमा आज फेरि पनि यो व्यवस्थाको विरुद्धमा चलखेल गर्न खोज्ने शक्तिहरूले व्यवस्थाको विरुद्धमा बोल्न खोजेका छन्। त्यो कुराप्रति पनि सचेत बन्न जरुरी छ। र अहिले केपी शर्मा ओलीले जुन हठात मानसिकताले, पराजित मानसिकताले आफ्नो स्वार्थको निम्ति सिङ्गो देशलाई नै अन्धकारमा धकेल्ने जुन दुष्प्रयत्न गरे, जुन आत्मघाती कदम चाले, यो कदमले अन्ततः उनलाई नै परास्त गर्नेछ। अहिले भर्खरै नेकपाका अध्यक्ष पुष्पकमल दाहाल कमरेड प्रचण्डको अध्यक्षतामा बसेको बैठकबाट एउटा म्यान्डेट लिएर मैले सुनिरहेको छु, पार्टीका नेता गिरिराजमणि पोखरेल, अदालतमा उहाँलाई कारबाही गर्ने कुराको चाहिँ लिखित कपी सहित जाँदै हुनुहुन्छ। नेकपाले उहाँलाई कारबाही गरिसकेको छ। केपी शर्मा ओलीले कम्युनिस्ट हुँ भन्ने नैतिकता यति बेला राख्न सक्दैनन् र अब मुलुकको परिस्थिति अलि नयाँ मोडतिर जाँदैछ। जसरी हताश मानसिकतामा रहेका, पराजित मानसिकतामा रहेका कायरहरूले दमनबाट आफ्नो शासन र स्वार्थ टिकाउन सकिन्छ भनेर सोच्छन्, तर दमन नै उनीहरूलाई परास्त गर्ने। जहाँ जहाँ दमन हुन्छ त्यहाँ विस्फोट हुन्छ, जहाँ जहाँ विद्रोहको ज्वालाहरू दन्किन्छ दमनकारीहरूलाई भस्म खरानी बनाइदिनेछ। आफ्नो ज्यान उहाँले आफैले खन्नु भएको छ। हजारौँको बलिदानबाट जन्मिएको यो संविधानको माया सम्पूर्ण नेपाली जनतालाई छ। कुनै पनि हालतमा संविधानलाई ध्वस्त पार्दै प्रतिगमनकारी कदमलाई कार्यान्वयन गर्न खोज्ने यो शक्तिलाई आन्दोलनकै बलबाट परास्त गर्नको निमित्त तपाईँ सम्पूर्ण सहभागी हुनुभएका युवा विद्यार्थीहरू, पार्टीका जिम्मेवार कमरेडहरू, सम्पूर्ण परिवर्तन चाहने परिवर्तनका पक्षधर सम्पूर्ण जनसमुदायहरू आज एकताबद्ध भएर एउटा व्यक्ति असफल हुन सक्छ, व्यक्तिले गरेको गल्तीलाई सिंह व्यवस्थाको गल्ती हो भन्नेतिर जसरी चाहिँ प्रश्नहरूलाई गलत ढङ्गबाट मोड्न खोजिरहेका छन्, त्यो दिशामा सचेत बन्दै यो कदमलाई सच्याउने दिशामा पुर्याउनको निमित्त सङ्घर्षमा लामबद्ध हुन सम्पूर्णमा आह्वान गर्दछु। फेरि पनि आज विरोध सभाकै क्रममा देशव्यापी रूपमा भए गरेका गिरफ्तारी र धरपकडको घोर निन्दा एवं भर्त्सना गर्छु। यही खालको दमनलाई निरन्तरता दिने हो भने हिजो जसरी कहिल्यै पनि आफ्नो अवसान हुँदैन भनेर दिवा सपना देखेर बस्ने शासक वर्गहरू जसरी पराजित भएका थिए, त्यही स्तरमा गिराएर आफूलाई नव तानाशाह फासिस्ट बनिरहेको केपी शर्मा ओली, केपी शर्माको ओलीको प्रस्तावलाई सहर्ष स्वीकारेर त्यही स्तरबाट सिङ्गो देशकै स्वाभिमानलाई झुक्ने गरी राष्ट्रपतिले चालेको कदम, यस्ता राष्ट्रपतिलाई नेपाली जनताले पुनः सम्मानित गर्न सक्ने छैनन्। यति भन्दै पुनः यो विरोध सभा कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण सहभागीलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद कर्ण कञ्चन खनाल। त्यसैगरी विश्व कम्युनिस्ट आन्दोलनलाई नबुझ्ने, मार्क्सवाद नबुझ्ने, अध्ययन चिन्तन नभएका नितान्त गफ र उखान र टुक्काको भरमा मात्रै नेपाली जनतालाई छक्क्याएर पार्टीको साथीहरूको आशा र भरोसामाथि तुषारापात गरेर केपी ओली प्रधानमन्त्री त भए, तर उनले प्रधानमन्त्रीको हैसियत कायम राख्न सकेनन्। कम्युनिस्टहरूले सत्तामा गइसकेपछि सत्तालाई कसरी संरक्षण गर्नुपर्छ र प्रयोग गर्नुपर्छ भन्ने सामान्य ज्ञान समेत नभएको व्यक्तिले नेपाली कम्युनिस्ट आन्दोलनमा लाग्ने सारा कार्यकर्तालाई विचलित बनाउन खोजेका छन्। तर यहाँ उपस्थित सम्पूर्ण आदरणीय कमरेडहरू, तपाईँहरू विचलित नहुनुहोस्। फेरि पनि कम्युनिस्ट एकचोटि शिखरमा पुगेर देखाउनु छ। यति भन्दै म फेरि पनि मन्तव्यकै क्रमलाई जोड्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य आदरणीय कमरेड नागेन्द्र चौधरीलाई आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
यस कोण सभामा सहभागी हुनुहुने सम्पूर्ण पार्टीका नेता, युवा विद्यार्थी साथीहरू र तमाम न्यायप्रेमी जनसमुदायहरू, पार्टीको केन्द्रीय कमिटीको तर्फबाट, केन्द्रकै तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, यहाँहरूलाई हामीले विश्वास दिलाएका थियौँ 3 वर्ष अगाडि, नेकपालाई बहुमत दिनुहोस्, हामी शान्ति दिन्छौँ, सुरक्षा दिन्छौँ, समृद्धितिर अगाडि बढाउँछौँ, सुखी नेपाली समृद्ध नेपालको नारा लगाउँछौँ, स्थिरता दिन्छौँ र यस देशमा अब राजनैतिक स्थिरता कायम हुन्छ। यो मूल नारामा विश्वास गरेर तमाम न्यायप्रेमी जनसमुदायहरूले, मतदाता महानुभावहरूले नेकपालाई झन्डै 2/3 मत दिएर विजयी गराएको थियो। हामी अत्यन्त हर्षित भएका थियौँ। हामीले उतिखेर उद्घोष गरेका थियौँ, अब हामीले राजनैतिक विषयवस्तुहरूलाई लिएर यसरी दिनहुँ सडकमा ओर्लिनु पर्दैन, अब समृद्धिको यात्रामा अगाडि बढ्नु पर्दछ। र यो उद्घोष गरिरहँदा हामी हर्षित भएर के तपाईहरूलाई विश्वास दिलाइरहेका थियौँ भने अब नेपाल उज्यालोतिर लम्किन लागिसक्यो।
यहाँबाट पछौटेपन र अन्धकार समाप्त हुँदैछ। तर दुर्भाग्यवश आज फेरि हामी एउटा प्रतिगामी कदमको विरुद्धमा, असंवैधानिक कदमको विरुद्धमा, अलोकतान्त्रिक कदमको विरुद्धमा तपाईहरू माझ उपस्थित भएका छौँ र भन्न चाहिरहेका छौँ, अब यो देशमा यद्यपि हाम्रै पार्टीका अध्यक्ष, संसदीय दलका नेता कमरेड केपी ओली प्रधानमन्त्री हुनुहुन्छ। हिजो जे विश्वासका साथ उहाँलाई बनाइयो, आज उहाँ खरो ढङ्गले प्रस्तुत हुन सक्नु भएन। उहाँ जनताका पक्षमा, लोकतन्त्रको पक्षमा, कम्युनिस्ट आन्दोलनको पक्षमा, समृद्धिको पक्षमा, न्यायको पक्षमा, सामाजिक न्यायको पक्षमा खरो उत्रिन सक्नु भएन। उहाँ प्रतिगमनकारी कदम चाल्नका निम्ति आज आफूलाई बाध्य भएको भनिरहनु भएको छ। कुन चाहिँ शक्तिले उहाँलाई घेराबन्दीमा राखेको थियो, कसले आदेश दिइरहेको थियो यस्तो गर भनेर? पार्टीले एक वचन पनि कहिले कुनै बेला भनेको छैन। यसपालि त झन् प्रधानमन्त्रीबाट राजीनामा मात्रै मागेको होइन, अध्यक्षबाट पनि राजीनामा मागेको होइन। पार्टीका बेला बखतका निर्णयहरूको अवज्ञा गरिरहेको सन्दर्भमा, मुलुक गलत बाटोमा गइरहेको सन्दर्भमा सचेत गराउनका निम्ति र ठिक बाटोमा हिँडाउनका निम्ति आग्रह गर्दाखेरि उहाँलाई घेराबन्दी भयो अरे। उहाँले त्यो घेराबन्दी मानौ रे कसैले घेराबन्दी गर्यो रे, यहाँ हजुरहरूले मलाई घेराबन्दी गर्नुभएको छ, यसको अर्थ के? मैले यहाँहरूका विरुद्धमा जे पनि बोल्ने, मैले यहाँहरूका विरुद्धमा जे पनि गर्ने, मैले के यहाँ नाङ्गै हिँड्नु पर्ने, मैले यहाँ सबैका अगाडि बेइज्जत भएर हिँड्नु पर्ने कि साँचो कुरा के हो त्यो बोल्नु पर्ने, त्यो गर्नु पर्ने? केपी ओली हिजो हामीले जसरी विश्वास गरेका थियौँ, विश्वासका लायक पात्र होइनन्, यो इतिहासले प्रमाणित गरिसक्यो। अब केपी ओलीलाई त्यस गरिमामय पदमा, प्रधानमन्त्रीको पदमा बसिरहनका निम्ति कसैले पनि अधिकार दिइरहेको छैन। उहाँलाई कुनै पनि अधिकार अब छैन। त्यसै गरिकन नेकपाको एउटा गरिमामय पार्टी जसलाई झन्डै 2/3 अभिमत प्राप्त भएको छ, यस पार्टीको अध्यक्षको कुर्सीमा बसिरहने उहाँलाई ल्याकत छैन। अब उहाँले त्यो दुईटै पदबाट तुरुन्तै हट्नु पर्दछ। यहाँहरूलाई मैले एउटा निवेदन गर्न चाहन्छु, पार्टीले हिजो स्थायी समितिको बैठक बसेर एउटा अत्यन्त आकस्मिक बैठक बोलाएको छ केन्द्रीय कमिटीको भोलि 7 गते 1 बजे, र त्यहाँ प्रस्ताव ल्याइरहेको छ कमरेड केपी ओलीलाई अब पार्टीले कारवाही गर्नु पर्दछ, कारवाही गर्नु पर्दछ भन्ने प्रस्ताव आइरहेको सन्दर्भमा हामी हिजो देशव्यापी रूपमा 77 जिल्लामा कुनै न कुनै हिसाबबाट यसै गरिकन विरोध प्रदर्शनहरू गरिरह्यौँ। प्रदेश नम्बर 2 का 8 जिल्लामा दर्जनौं ठाउँमा यस्ता सभाहरू गर्यौं, जुलुसहरू गर्यौं। हामी त्यही थियौँ, तर भोलिको आकस्मिक बैठकमा उपस्थित हुनुपर्ने भएर हामी आज हिँडिरहेका थियौँ, जाँदैछौँ अहिले काठमाडौँ। जाने क्रममा मसँग अहिले 3 जना केन्द्रीय कमिटीका सदस्य साथीहरू हुनुहुन्छ। हामी अहिले जाँदैछौँ, त्यही भएर हतार गरेर तपाईँहरूका बीचमा छिटोभन्दा छिटो उपस्थित भएर तपाईँहरूका यो आन्दोलनमा सहभागी भएर ऐक्यबद्धता जनाएर प्रदेश नम्बर 2 बाटै तपाईँहरूलाई ऐक्यबद्धता जनाउनका निम्ति उपस्थित भएको छौँ। संयोगले यहाँहरूले दुई शब्द राख्ने अवसर दिनुभएको छ। हामीले भन्न चाहिरहेका छौँ, यहाँहरूले विगतमा देख्नुभएको छ प्रदेश नम्बर 2 मा नेकपाको निर्वाचन परिणाम नेकपाको पक्षमा त्यति राम्रो छैन। हामी त्यही सङ्घर्ष गरिरहेका छौँ। त्यहाँ अझै थुप्रै समस्याहरू छन्, त्यसका बावजुद पनि असंवैधानिक, अलोकतान्त्रिक प्रतिगामी कदमका विरुद्धमा प्रदेश नम्बर 2 सबैभन्दा अगाडि उभिएको मैले यहाँहरूलाई निवेदन गर्न चाहन्छु। यो भनिरहँदाखेरि के प्रदेश नम्बर 3 अर्थात् बागमती प्रदेश के पछाडि छ र? पछाडि भएको भए यहाँ यो चोकमा, यो टाढीमा, यो रत्ननगर बजारमा यहाँहरू किन उपस्थित हुनुहुन्थ्यो? अर्थात् देशैभरि यसै गरिकन प्रतिगामी कदमको विरुद्धमा हामी उपस्थित भएका छौँ। नेकपा अगुवाई गरेर उपस्थित भइरहेको छ। नेकपाका युवा र विद्यार्थीहरू अगुवाई गरिरहेका छन्। भन्न खोज्नुको तात्पर्य के हो भने नेकपाले अहिले हिजो जे बोलिरहेको थियो आज त्यही गर्न खोजिरहेको छ। अर्थात् आफ्नै पार्टीका अध्यक्ष, आफ्नै पार्टीबाट निर्वाचित प्रधानमन्त्री जसले प्रतिगामी कदम चाल्यो, जसले अलोकतान्त्रिक कदम चाल्यो, त्यसका विरुद्धमा उही पार्टीका कार्यकर्ता र नेता तमाम हामी उनका विरुद्धमा आज उपस्थित भएका छौँ। त्यसैले नेकपा कहिले पनि गलत निर्णयको पक्षमा जान सक्दैन। केपी ओलीले जे जे गर्दै जान्छन् गलत भए पनि त्यसको हामी समर्थन गर्दैनौँ। केपी ओलीले गरेका राम्रा कुराका निम्ति हामीले हिजो उहाँलाई धन्यवाद त दिएकै थियौँ नि, तर आज उनले दर्जनौँ गल्ती कामहरू गरे। सबैभन्दा पछिल्ला कदम असंवैधानिक र अलोकतान्त्रिक कदम चाले, प्रतिगामी कदम चाले, निर्वाचित संसद विघटन गरे। मलाई थाहा छ, यहाँहरूलाई पनि थाहा छ, अहिले नयाँ संविधान, नेपालको संविधान यहाँहरूले सबैले अध्ययन गर्नुभएको छ। हिजो राष्ट्रपतिको कार्यालयबाट सूचना जारी हुँदाखेरि संविधानको धारा 76 को 1 र 7 र धारा 85 को आधारमा यो कदमलाई समर्थन गरिएको भन्ने कुरा आएको छ। यहाँहरूले अध्ययन गर्नुहोस्, 76 को 1 मा के लेखिएको छ? बहुमत प्राप्त दलको नेताले प्रधानमन्त्री हुन पाउने मात्रै भनेको छ। त्यसै गरिकन 7 ले 1, 2, 3, 4 अनुसार बन्ने सरकारहरू, जस्तै बहुमतले सरकार बनाउने, बहुमत नभए दुई वा दुई भन्दा बढी दलले मिलेर बनाउने, त्यो पनि नभए सबैभन्दा ठुलो दलको नेताले सरकार बनाउने व्यवस्था भइरहँदा सम्ममा मध्यावधिमा जान सकिँदैन, संसद विघटन गर्न सकिँदैन। यो संवैधानिक व्यवस्था हो। त्यो पनि अहिलेको व्यवस्था 2047 सालको संविधानमा साँच्चीकै थियो, प्रधानमन्त्रीलाई विशेषाधिकार थियो र उसले संसद विघटन गर्न सकिरहेको थियो। तैपनि यो देशमा अभ्यास भएको छ। गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री भएर 2051 सालमा मध्यावधि चुनाव गर्नुभयो, तर त्यही संविधान अनुसार मनमोहन अधिकारी प्रधानमन्त्री भइकन जब संसद विघटन गरेर मध्यावधि चुनावमा जाँदाखेरि सर्वोच्च अदालतले त्यसलाई अमान्य बनाएको थियो। आजको संविधानमा त्यो हिजोको गलत अभ्यासहरूलाई मध्यनजर गर्दै अहिलेको संविधानमा त्यस्ता व्यवस्थाहरूलाई खारेज गरेर अब सरकारको विकल्प भइरहँदासम्म, प्रधानमन्त्री बन्ने व्यवस्था वा विकल्प भइरहँदासम्ममा संसद विघटन हुन सक्दैन। यस्तो किसिमको विशेषाधिकार न राष्ट्रपतिलाई छ न प्रधानमन्त्रीलाई छ भन्ने कुराको व्यवस्था हुँदा हुँदै पनि कमरेड केपी ओली, जसलाई कमरेड केपी ओली भन्नलाई आज लाज लागिरहेको छ मलाई, तैपनि भन्दैछु केपी ओली यस देशका प्रधानमन्त्रीलाई त्यो अधिकार नहुँदा नहुँदै उनले असंवैधानिक कदम किन चाले, उनले यो अलोकतान्त्रिक कदम किन चाले भनेपछि उनले प्रतिगामीहरूका पक्षमा कसैका इसारामा कसैको सेवा गर्नका निम्ति राष्ट्रियताको नाटक गरेर हुन्छ, रका प्रमुखलाई भेट्नुहुन्छ, त्यसै गरिकन अन्य कामहरू गर्नुहुन्छ, एमसीसी पास गर्न दसैँवटा षड्यन्त्र गर्नुपर्छ, पार्टीले देशमा ताकेता गर्दाखेरि पार्टीले घेराबन्दी गर्यो अरे भनेर भन्न मिल्छ। त्यसैले यी केपी ओली अब कम्युनिस्ट रहेनन्, यिनी प्रतिगामी हुन्, प्रतिक्रियावादी हुन्। यिनले प्रतिगामी र प्रतिक्रियावादीहरूका र खास गरिकन साम्राज्यवादीहरूका दलाली गरेका हुन्। यस्ता दलाल हामीलाई चाहिन्छ कि चाहिँदैन? हामीलाई चाहिँदैन। तपाईहरूले पनि हाम्रो कुरा सुन्दै हुनुहुन्छ, पार्टीको कुरा सुन्दै हुनुहुन्छ, तपाईहरूले पनि पार्टीलाई साथ दिनुहोस्। आज सर्वदलीय बैठक पनि केन्द्रमा भइरहेको छ। यो सर्वदलीय बैठकले के गर्दैछ? सर्वदलीय बैठकले माग गर्दैछ विघटित संसद पुनर्स्थापनाका लागि, प्रतिगामी कदम सच्याउनका लागि, फिर्ता लिनका लागि प्रधानमन्त्री र राष्ट्रपतिलाई पनि आग्रह गर्दैछ वा दबाब दिँदैछ। भएन भने सडक आन्दोलन हुँदैछ। अहिले सर्वोच्चमा पनि कुरा गइरहेको छ। हामीलाई थाहा छ, हामीलाई थाहा छ यिनले जे मनसायका साथ, जे मनसुबाका साथ यो कदम चाले, यो मनसाय मनसुबा जो छ उनको त्यो कदाचित पुरा हुन दिनेवाला छैनौँ, हामी दिँदैनौँ। हामी तमाम युवा विद्यार्थी साथीहरूलाई आग्रह गर्न चाहन्छौँ, तपाईहरू जहिले सुकै पनि न्यायको पक्षमा उभिनु भएको छ, बलिदानी दिनुभएको छ। हामी कम्युनिस्ट कार्यकर्ताहरूले जहिले सुकै पनि न्यायको पक्षमा उभिएका छौँ। अब हामी फेरि नचाहँदा नचाहँदै पनि कोरोनाको महामारी हुँदाका बावजुद पनि सम्पूर्ण सतर्कताका साथ सडकमा आउनुपर्ने फेरि दिन आएको छ। दुःखका साथ भनिरहेको छु, तपाईहरूलाई हामीले फेरि फेरि सडकमा आउनु नपरोस् भन्ने दिन ल्याउने सारा प्रयत्न गर्दाका बावजुद पनि एउटा कुपात्र जसको नाम हो केपी ओली, त्यो एउटा कुपात्रका निर्णयका कारणबाट आज देश अनिर्णयको बन्दी बनिरहेको छ। यो देशमा लोकतन्त्र समाप्त हुने खतरा पैदा भएको छ। यो देशमा तानाशाही हाबी हुने खतरा पैदा भइरहेको छ। भन्नुहोस्, एउटा व्यक्ति कति स्वेच्छाचारी हुन सक्छ, कति व्यभिचारी हुन सक्छ, कति असामाजिक तत्त्व हुन सक्छ भन्ने कुराको ज्वलन्त उदाहरण कमरेड केपी ओलीले दिनुभएको छ। त्यसकारण आज उहाँलाई हामी मान्न तयार छैनौँ। यहाँहरूसँग पनि आग्रह गर्न चाहन्छौँ, केपी ओलीका निर्णय हामीले अस्वीकार गरौँ। फेरि सङ्घीय लोकतान्त्रिक गणतान्त्रात्मक व्यवस्थालाई विधि अनुसार सञ्चालन गर्ने, पार्टीलाई पनि नीति विधि अनुसार चल्ने र चलाउने, नेकपाका कार्यकर्ताहरूलाई एक बनाउने, सुदृढ नेकपा बनाउने र यो देशलाई साँच्चीकै अझै पनि चाहिएको स्थायित्व छँदैछ। सुखी नेपाली र समृद्ध नेपालको सपना पूरा गर्नतिर हामी फेरि एकजुट भएर अगाडि बढौँ। यही आह्वान गर्दै, यही निवेदन गर्दै हुने सम्पूर्ण आन्दोलनका कार्यक्रमहरूमा यहाँहरू सक्रियता साथ सहभागी हुनुहुनेछ भन्ने विश्वासका साथ तपाईहरूले आजको कार्यक्रमका आयोजक साथीहरूले, युवा विद्यार्थीहरूले जाँदा जाँदै बाटैमा छेकेर ल तपाईहरूले हाम्रो कार्यक्रममा सहभागिता जनाइदिनुहोस्, मैले ऐक्यबद्धता जनाउनका निम्ति तपाईहरूका समक्ष उपस्थित भएँ। दुई चारवटा कुरा राख्ने अवसर पाएँ, यहाँहरूले सुनिदिने कोसिस गर्नुभयो, त्यसका निम्ति अत्यन्त धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु र म काठमाडौँतिर लाग्न अनुमति माग्छु। धन्यवाद।
धन्यवाद। नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय कमिटिका सदस्य आदरणीय नागेन्द्र चौधरीलाई निकै सान्दर्भिक कुरा राख्नुभयो, निकै व्यवहारिक कुराहरू राख्नुभयो। उहाँलाई विशेष धन्यवाद भन्न चाहन्छु। कमरेड केपी शर्मा ओली, तपाईँले एकदमै इतिहासमै कलङ्कको टीका त लगाइसक्नु भएको छ, तपाईँले एकदमै ठुलो भुल त गरिसक्नु भएको छ, तर फर्किनुहोस् आफूतिर, आलोचनात्मक चेतको विकास गर्दै आफ्नो गल्तीलाई स्वीकार गर्नुहोस्, पार्टीभित्र आउनुहोस्, पार्टीभित्रका साथीहरूसँग आफ्नो गल्ती स्वीकार गरेर क्षमा याचना गर्नुहोस्। तपाईँको गल्तीले देशलाई ठुलो दुर्घटनामा पुर्याउन सक्छ। त्यसकारणले यो संसद विघटन गर्ने प्रक्रियाबाट, यो प्रक्रियाबाट नेपाललाई जोगाउनुको लागि, यो पछौटेपनबाट नेपाललाई रोक्नको लागि, नेपालीलाई समृद्धिसम्म पुर्याउनुको लागि तपाईँले प्रयासरत रहनुहोस्। तपाईँले संसद विघटन रोक्ने प्रक्रियालाई अगाडि बढाउनलाई नेताहरूलाई साथ दिनुभयो भने पक्कै पनि इतिहासमा तपाईँले कालो टीका लगाए तापनि तपाईँलाई इतिहासले माफी त दिने छैन, तर हामी नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूले हामीले तपाईँलाई माफी दिनेछौँ। हामी प्रधानमन्त्रीको लोभ गर्दैनौँ, हामी कुनै पनि पदको लोभ गर्दैनौँ, तर तपाईँले पदको लालचामा लागेर दक्षिणपन्थी भावनालाई जागृत गर्ने स्थिति सिर्जना गर्नुभयो, यसको हामी घोर भर्त्सना गर्छौँ र हामी एकछिन नारा लगाउन गइरहेका छौँ। आदरणीय सम्पूर्ण व्यक्तित्वहरू, पार्टीका नेतागणहरूलाई म नारामा सहभागी भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। Nepal communist party Nekapa, Nepal communist party Nekapa, Nepal communist party Nekapa, अमर शहीदहरू, अमर शहीदहरू, Nepal communist party Nekapa, Nepal communist party Nekapa. उपस्थित सम्पूर्ण गणहरूलाई हार्दिक धन्यवाद। क्रान्तिकारी अभिवादन गर्दै कोट सभा यही समापन भएको घोषणा गर्न चाहन्छु। नमस्कार।